आजको दिनमा हामीले यो दशैंको बेलामा यो पहिलो कुरा दशैंसँग बुद्ध धर्मको के सम्बन्ध छ र हामी बौद्ध धर्मावलम्बीहरूले दशैंलाई कस्तो प्रकारले मनाउँदाखेरि बुद्धको दर्शनसँग मिल्न जान्छ, यी विषयकोलाई जोडेर म केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। र एवं प्रकारले अहिले यो प्रवचन विश्वको विभिन्न ठाउँबाट यहाँ सामाजिक सञ्जालबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको हुँदा धेरैजना शुभचिन्तक भक्तहरूले पनि यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। र आजको यसै कार्यक्रम माध्यमबाट सर्वप्रथम दशमी एक वर्षमा 24वटा दशमीहरू हुन्छ। शुक्ल पक्षको 12वटा दशमी र कृष्ण पक्षको 12वटा दशमी गरी 24वटा दशमीहरू एक वर्षमा पर्दछ। र जसमध्ये यो शुक्ल पक्षको 12वटा दशमीहरू गुरु रिम्पोछे वज्रगुरु पद्मसम्भवको जीवनीसँग जोडेको हुँदा गुरु रिम्पोछेको विशेष तिथिको रूपमा मान्ने गर्दछ। र हामी हिमाली भेगबाट चलिआएको महायानी बौद्ध धर्ममा गुरु रिम्पोछेको अतुलनीय योगदान रहेको छ। एवं प्रकारले चीनमा अनि जापानमा एवं प्रकारले श्रीलङ्कामा पनि जुन जुन ठाउँमा जुन गुरुहरूले बुद्धको शिक्षालाई लगेर त्यहाँको ठाउँ र परिवेश सुहाउँदो तरिकाले प्रचार गर्नुभयो, ती गुरुहरूको योगदानलाई अतुलनीय मान्दै आएको छ। जस्तै चिनिया समुदायमा गयो भने लाफिङ बुद्धलाई आज बुद्ध शाक्यमुनि भन्दा पनि धेरै मान्ने गर्दछ। त्यस्तै प्रकारले श्रीलङ्कामा गयो भने यस्तै प्रकारले धर्मपाल, त्यस्तै धेरै ठाउँमा जुन जुन गुरुहरूले बुद्धको शिक्षालाई लगेर त्यो ठाउँ र त्यहाँको परिस्थिति सुहाउँदो तरिकाले प्रवचन दिँदै जानुभयो, ती गुरुहरूको अतुलनीय योगदान मान्दै आएको छ। हामी हिमाली क्षेत्रबाट मान्दै आएको जुन बौद्ध धर्म छ, यो बौद्ध धर्ममा गुरु रिम्पोछेको विशेष प्रकारको योगदान रहेको छ। त्यसै गर्दा यो 21 गते पर्दछ नेपालको यो दशमीको दिन, यो अश्विन शुक्ल दशमीको तिथि वज्रगुरु पद्मसम्भवले काठमाडौँ फर्पिङको शेष नारायण गुफामा ध्यान तपस्या बसेर ज्ञान प्राप्त गर्नुभएको पुण्यतिथि हो। गुरु रिम्पोछेले बोधित्व प्राप्त गर्नुभएको पुण्यतिथि भएको हुँदा गुरु रिम्पोछेको पूजापाठ जप साधना गर्ने गर्दछ। अब इतिहाससँग जोडेर हेर्दाखेरि भारतवर्षको अति नै शक्तिशाली राजा सम्राट अशोक राजा। सम्राट अशोक राजा भगवान बुद्ध महापरिनिर्वाण हुनुभएको लगभग 100 वर्ष पछाडि उहाँको जन्म भयो। त उहाँ आफैमा शक्तिशाली हुनुहुन्थ्यो। भारतवर्षको इतिहासलाई केलाएर हेर्दा 6वटा राज्यमा विभाजन भएको पाइन्छ। ती 6वटा राज्यहरूमध्ये मगध देशको राज्य चाहिँ सबैभन्दा शक्तिशाली र उहाँले के सम्झिन्थ्यो भने सबै देशलाई एक दिन मैले मेरो कब्जामा जमाउँछु र म शक्तिशाली राजा बन्छु भन्ने सपना सधैँ उहाँले त्यो सपना देख्थ्यो, उहाँले त्यो उद्देश्य मनमा लिनुहुन्थ्यो। र त्यसरी आफ्नो उद्देश्य अनुकूल उहाँले आफ्नो अभियान अघि बढाउँदै जाने क्रममा छिमेकी राष्ट्रहरूसँग लडाइँ गरेर उहाँले आफ्नो कब्जामा जमाउन सफल भयो र अन्तमा कलिङ्ग राज्यसँग लडाइँ गर्न सक्यो भने उहाँ विश्वकै शक्तिशाली महाराज र उहाँको नामको अगाडि सम्राट एवं प्रकारले चक्रवार्दी जस्तो नाम र पदवीहरू उहाँलाई प्राप्त हुने, त्यसको लागि उहाँले कलिङ्ग राज्यसँग लडाइँ गरेर राज्य जित्नु पनि उहाँको अन्तिम चुनौती थियो। र उहाँले धेरै विचार गर्नुभयो र उहाँले धेरै समयसम्म यसको निर्णय लिन सक्नु भएन, किनभने कलिङ्ग राज्यसँग उहाँको कुटुम्बको सम्बन्ध थियो। उहाँले कलिङ्ग राजाको छोरीलाई विवाह गरेको हुँदा आफ्नो सासू ससुरालको देशसँग लडाइँ गर्नुमा उहाँको ठुलो चुनौती थियो र उहाँलाई सासू ससुराल आफन्तजनको माया भन्दा पनि आफ्नो मान प्रतिष्ठा र नामको ठुलो चाहिँ उहाँलाई चाहिँ इच्छा थियो। त्यो नाम प्राप्तिको लागि उहाँले आफ्नो अन्तिम लडाइँ कलिङ्ग राज्य यानि कि आफ्नो ससुरालको देशसँग लडाइँ गर्ने निर्णय लिनुभयो। लडाइँको मैदानमा उत्रियो दुवै देशको सेनाहरू। त्यो लडाइँमा राजा सम्राट अशोक राजा स्वयं आफै हातमा तरवार बोकेर लडाइँको मैदानमा उत्रिनुभयो अनि लडाइँ भिडान्त भयो। लडाइँ धेरै दिनसम्म लडाइँ अगाडि बढ्यो र त्यसमा असङ्ख्य मानिसहरूको चाहिँ ज्यान गयो त्यसमा, त्यो लडाइँको कारणबाट। सम्राट अशोक राजाको सासू ससुराहरू पनि त्यो लडाइँमा चाहिँ मृत्यु भयो। त्यो लडाइँको युद्धमा परेर धेरै आफन्तजनहरूको मृत्यु भयो र अन्ततगत राजा सम्राटले अशोकले आफ्नो उद्देश्य अनुसार लडाइँ जित हासिल गर्न सफल भयो। जित हासिल गर्न सफल भयो र उहाँलाई सम्राट अशोक भनेर चाहिँ घोषणा गर्यो उहाँलाई। अनि सबै सिङ्गो भारत, अहिलेको भारत भनेर भनेको चाहिँ उहाँले लडाइँ गरेर एकीकरण गरेर चाहिँ जितिसकेपछि भारत भन्ने चाहिँ नामाकरण भयो। जसरी नेपाल भन्ने नामाकरण पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि बल्ल चाहिँ सिङ्गो नेपाल बन्यो। त्यसरी नै अशोक राजाले लडाइँ लडेर सबै राज्यहरूलाई आफ्नो कब्जामा जमाइसके पश्चात भारत भन्ने चाहिँ देश बन्यो। देश बन्यो र उहाँले सम्राटको पदवी पनि हासिल गर्यो, तर उहाँको मनमा शान्ति हुन सकेन। लडाइँ जित हासिल गरेको 3 दिन पछाडि लडाइँको मैदानमा गएर उहाँले हेर्दै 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 जाँदाखेरि त्यो लडाइँमा परेर आफ्नो सासू ससुराको मृत्यु भएको, आफ्नो आफन्तजनहरू, आफ्नो सालोहरू, आफ्नो जेठानहरूको लासहरू पनि स्यालले कोपारिरहेको, गिद्ध चिलले खाइरहेको, गनाएर झिङ्गा भन्किरहेको त्यस्तो अवस्था देखिसकेपछि उहाँको मनमा शान्ति हुन सकेन। लडाइँ त मैले जित्यो, तर मैले गलत गरेछु, एकदम गलत काम गरेको छ मैले भनेर उहाँले एकदमै धेरै पश्चातापको भाव उहाँलाई अनुभूति हुन थाल्यो। अनि निद्रा लागेन उहाँलाई। यो संसारमा लडाइँ लडेर जित त हासिल गर्न सकिन्छ, तर लडाइँ चाहिँ दुई प्रकारको हुन्छ। एउटा शान्तिको लडाइँ, आफूभित्रको शत्रुलाई दमन गरेर जित्ने जित, र बाहिरको शत्रुसँग लडेर चाहिँ जित्ने जित, दुई प्रकारको जित र दुई प्रकारको विजय हुन्छ भन्ने कुरा चाहिँ पछि मात्र गएर उहाँलाई थाहा भयो। जुन दिनदेखि उहाँको मनले उहाँले शान्ति खोजिरहेको थियो, शान्तिको भोगले उहाँ तडपिरहेको थियो, अनि शान्ति प्राप्तको लागि उहाँले घरबाट दरबारबाट बाहिर शान्तिको खोजेमा जाँदै जाने क्रममा एकजना बौद्ध भिक्षु भिक्षाटन गर्दै गर्दै धर्मदेशना गर्दै आइरहनु भएको उहाँले टाढैबाट दर्शन पाउनुभयो। अनि त्यो बौद्ध भिक्षु थियो, चुन्द नाम गरेको बौद्ध भिक्षु, उहाँको एकदमै दिव्यवाणी प्रवचन सुनेर अशोक राजाको मनमा धेरै ठुलो चाहिँ परिवर्तन आयो। लडाइँ दुई प्रकारको हुन्छ भनेर भिक्षुको प्रवचन सुनिसकेपछि कि शत्रु, बाहिरी शत्रु जसले हामीलाई नराम्रो गरिरहेको छ, नराम्रो व्यवहार, नराम्रो दृष्टिले हामीलाई हेरिरहेको छ, ती बाहिरी रूपी शत्रु हो भने भित्री रूपी शत्रु अज्ञानताको कारणबाट सिर्जना हुने राग, द्वेष, मोह, ईर्ष्या, अहङ्कार वास्तविक भित्री रूपी शत्रु यो हो। जबसम्म तपाईँले आफूभित्रको भित्री रूपी शत्रुसँग लडाइँ गरेर विजय प्राप्त गर्न सक्दैन, तबसम्म यो बाहिरी रूपी शत्रु तपाईँले कहिले पनि तपाईँले बाहिरी रूपी शत्रुसँग लडाइँ लडेर विजय प्राप्त गर्नुको कुनै पनि औचित्य रहँदैन भन्ने कुरा सुनिसकेपछि उहाँको भित्री आँखा खोल्यो, उहाँको घैँटोमा घाम लाग्यो अनि उहाँको मनमा ठुलो परिवर्तन आयो। त्यसपछि उहाँ शान्तिको खोजीमा जाने र त्यसपछि उहाँले मैले ठुलो कुकर्म गरेको रहेछ, आजको दिनबाट म र मेरो देशवासीहरूले कहिले पनि हत्या र हिंसाको कर्म र हत्या र हिंसाको संस्कार कहिले पनि गर्ने छैन भनेर उहाँले प्रतिज्ञा गर्नुभयो र लडाइँमा प्रयोग गरेको सबै हतियारहरू हातले यसरी उठाएर भुइँमा फाल्नु भएको दिन हो विजयदशमी हो। वास्तवमा यो विजयदशमी सम्राट अशोक राजाको जीवनीसँग जोडेको छ र त्यो विजयदशमीलाई बौद्ध मार्गीहरूले हिंसामाथि अहिंसाको विजय प्राप्त भएको दिन भनेर मानिन्छ र राजा सम्राट अशोकले अस्त्रशास्त्र परित्याग गर्नुभएको तिथि हो। त्यसकारण राजा सम्राट अशोक स्वयं आफै अहिंसाको मार्गमा प्रवेश गर्नुभएको पुण्य दिन हो यो विजयदशमी। यस अर्थमा हामी बौद्ध धर्मावलम्बीहरूले विजयदशमीलाई विशेष अहिंसाको पर्वको रूपमा मान्ने गर्दछ बुद्धकालीन समयदेखि। त्यसकारण पछिल्लो समयमा विश्वमा कुनै पनि धर्म दर्शनहरूमा उल्लेख नभएको संस्कारहरू मानव समाजमा भित्रिन थाल्यो। कुनै व्यक्ति विशेषको स्वार्थी पूर्तिको लागि, आफ्नो हक अधिकारहरूले जीवित राख्नको लागि विभिन्न प्रकारको संस्कारहरू बसाल्न थाल्यो, जुन संस्कारमा कुनै पनि वैज्ञानिकता नभएको, कुनै पनि मानवता र नैतिकता नभएको संस्कारहरू अहिले पनि हामीले बुझ्न सकिन्छ।
अहिले समय, शिक्षा, दर्शन, विज्ञान, प्रविधिको विकास सँगसँगै मानिसमा चेतनाको विकास भयो। हो, महिनावारी भएको महिलाले किन पूजा गर्न पाउँदैन? यो कुराहरू आज भोलि आएर पुष्टि भयो। यो कुरा त वास्तवमा 2500 वर्ष अगाडि नै बुद्धले स्पष्ट पारिसक्नु भएको कुरा हो। कुनै समयमा एउटा शासकधार राजाहरूले आफ्नो निजी स्वार्थी पूर्तिको लागि बनाएको योजनाबद्ध तरिकाले बनाएको त्यस्तो थुप्रै संस्कारहरू र त्यस्तो थुप्रै पुराणहरू पनि त्यस्तो हिन्दू धर्मको पुराणहरू अहिले विश्वको हिन्दू धर्मको महान धर्मगुरुहरूले ती त्यस्ता पुराणहरूलाई मान्यता दिएको छैन। ती त्यस्ता पुराणहरू चाहिँ कुनै पनि धर्म ग्रन्थमा बलि चढाउने, हिंसा गर्ने कुराहरू उल्लेख भएको छैन भनेर अहिले विश्व हिन्दू महासङ्घले नै बलि प्रथाको विरोध गरिरहेको छ, बलि प्रथाको विरुद्धमा आवाज उठाइरहेको छ। यस कारणले हामी बुद्ध जन्मेको देश नेपाल, हामी नेपालीहरू जहाँ गए तापनि हामी भगवान बुद्धको नामले हामीलाई हाम्रो पहिचान दिन्छ भने हामीले चाहिँ यो अहिंसाको पर्वमा चाडपर्व र पूजापाठको नाममा कुनै पशु प्राणीको बलि चढाउने काम हामीले बन्द गर्नुपर्छ। यदि हाम्रो दाजुभाइहरू आज हाम्रो गाउँ घर, हाम्रो नेपाल देशमा आफ्नो घरमा दसैँ मनाउने सिलसिलामा हामी बौद्ध मार्गी हो, हामीले टब्जे गरिसक्यौँ, हामीले गुरुबाट शील लिइसक्यौँ, अथवा हामी हाम्रो जन्म मृत्यु कर्मकाण्डहरू बौद्ध धर्म विधि अनुसार नै गर्दै आएको हो भनेपछि दसैँ आउन थालेपछि फेरि च्याङ्ग्रा तान्न जाने, फेरि हामी दसैँ आउन थालेपछि फेरि हामी सबै चाहिँ खुसियाली मनाउने र फेरि पनि च्याङ्ग्रा तान्ने मात्रै नभइकन आफैले यतैबाट चाहिँ पञ्चबलि दिनु, मेरो नाममा फलाना मन्दिरमा गएर बलि चढाउनु है, मेरो नाममा मेरो छोराछोरीहरू प्रगति उन्नतिको लागि फलाना मन्दिरमा गएर चाहिँ त्यहाँ गएर चढाउनु, यस्तो प्रकारको पनि भइरहेको छ हामीबाट हाम्रो समाजमा। यो विकृति विसङ्गतिलाई तपाईँ हामीले बेलामै बुद्धि पुर्याएर यसलाई चाहिँ रोकथाम गर्ने काम हामीले गर्न सक्यौँ भने यसमा धेरै अधिक पुण्य प्राप्त हुन सक्ने, अपार पुण्य प्राप्त गर्न सक्ने, एउटा मात्रै प्राणीको ज्यान हाम्रो कारणले बचाउन सक्यो भने आयु लामो हुनको लागि आयुको पूजा गरेर आयु लामो हुने होइन, आयु लामो हुने कर्म गर्न सक्नु पर्यो हामीले। जस्तै डाक्टरले त हामीले दबाई दिएको हुन्छ, त्यो डाक्टरको दबाई मात्रै खाएर त्यो दबाईले प्रभाव पार्दैन, त्यो दबाई र शरीरलाई असर पुग्ने र कुन कुरा खाँदा कुन कुरा नखाने जो नियम चाहिँ डाक्टरले सिकायो नियम पालना गर्न सक्यो भने दबाईको प्रभाव छिटो पर्छ। त्यो जस्तै हामी कयौँ गुरुहरूबाट वाङ थाप्यो, अयुको पूजा गर्यो, यज्ञ गर्यो, तर हामीले त्यो नियम र अनुशासन पालना गर्न सकेन भने त्यो वाङ अभिषेकले पनि हामीलाई प्रभाव पार्न सक्दैन। त्यसको मूल तत्त्व, मूल चाहिँ कारण आयु लामो हुन सक्ने सबैभन्दा बलियो माध्यम के हो भने प्राण दान गर्नु हो। अरूको ज्यान प्राण बचाउने कर्मभन्दा बलियो कर्म अरू कुनै पनि हुन सक्दैन। यो संसारमा सबैभन्दा महापाप भनेको प्राणी हिंसा गर्नु हो। किनभने आफ्नो प्राणको जति प्यार कुनै पनि प्राणीको हुँदैन, आफ्नो प्राणको सबैभन्दा बढी प्यार हुन्छ। मृत्यु भनेपछि सबै डर डरले थरथर थरथर काम्छ र मृत्यु प्राण हत्या पनि तीन प्रकारको कारणबाट हुन्छ। रिसको कारणबाट हुन सक्छ, लोभको कारणबाट हुन सक्छ, अज्ञानताको कारणबाट प्राणीको प्राण हत्या हुन सक्छ। र विशेष गरी रिसको कारणबाट त व्यक्ति व्यक्तिको बीचमा अथवा देश देशको बीचमा लडाइँ हुने गर्दछ भने रिसको कारणबाट पनि हिंसा हत्या हुने गर्दछ। लोभको कारणबाट प्राणी हत्या कसरी हुन्छ भने जङ्गली जनावरहरू मारिन्छ, जस्तै भालुको पित्त बेचेर धनी हुने, चितुवाको छाला बेच्ने, गैँडाको सिङ बेच्ने, हात्तीको दारा बेच्ने, कस्तुरको बिँडा बेच्ने। त्यो सिलसिलामा कैयौँ व्यक्तिहरू जङ्गली जनावर मार्नको लागि कुदिरहेको छ लोभको लागि, सम्पत्ति कमाउने लोभको बसमा परेर प्राणीको प्राण हत्या गर्ने काम गरिरहेको छ। त्यस्तै मानिसले नै मानिसको ज्यान लिने, मानिसले मानिसको घर फोर्ने, सम्पत्ति लुट्ने र उसको ज्यान प्राण लिने, त्यसरी लोभको बसमा परेर पनि प्राण हत्या हुने काम हुने गर्दछ। अब अज्ञानताको कारणबाट प्राणीको प्राण हत्या हुने पूजापाठको नाममा, आफ्नो ग्रह दशा शान्ति हुने नाममा निर्दोष प्राणीहरूलाई बलि चढाएर आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ, यो अज्ञानताको कारणले प्राण हत्या हुने काम भइरहेको छ। निर्दोष प्राणीहरूलाई बलिको बोकालाई बलि दिएर त्यसरी चाहिँ आफ्नो दिवंगत पितृहरूलाई पनि राम्रो ठाउँमा जन्म गराउने भन्ने यस्तो प्रकारको चाहिँ अज्ञानताको कारणले पनि प्राणीको प्राण हत्या हुने काम भइरहेको छ।